अनि यस्तो सुतेर हुन्छ त यार, आमामामा भातागोल बनाएर रातभरि दिनभरि सुत्ने। अनि हामी चाहिँ मार्केट बकला भनौँ न आइसकेका छौँ। अब यसो चिसो चिसो खोज्दैछौँ यतातिर होइन, कुन चाहिँ खाने यार, के साह्रो डर जान्छ दाँत भाँच्यो। Hello guys, welcome to my YouTube channel. म रामकृष्ण सिलवाल। आज चाहिँ म नयाँ भ्लग लिएर आएको छु तपाईँहरूलाई। म साउदी अरेबियाबाट। अहिलेको चाहिँ मौसम देख्न सक्नुहुनेछ होइन, एकदम पानी पर्ने अवस्था भइरहेको छ यतातिर। अनि यतातिर जङ्गल हल्का फुल्का रुखहरू रोपिएको छ। हामी चाहिँ अहिले बाहिरतिर निस्किएका छौँ। आकाशतिर पुरै निलो कालो भइरहेको छ होइन, पानी चाहिँ पर्छ नै जस्तो छ। ओके, अनि हामी बस्ने ठाउँहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ होइन, पुरै गाउँ एरिया छ, सिटीभन्दा अलिकति बाहिर छौँ हामी चाहिँ। यतातिर मस्जिदहरू छ, उतातिर यतातिर बस्तीहरू छ। अनि यतातिर चाहिँ यो चाहिँ रुखहरू हो है, बिहान बिहान पानीहरू लगाउँछ यो रुखहरूमा, यस्तो पाइपहरू मा पानी लगाउँछ होइन, यस्तै छ होइन साथीहरू। साउदी अरेबियाको अल्जुफ भन्ने ठाउँमा चाहिँ यस्तो छ है, एकदमै हल्का फुल्का हावा चलिरहेको छ, पानी चाहिँ अहिले परेको छैन। यस्तो मौसम भइसकेपछि पानी पर्ने चाहिँ ठुलै सम्भावना हुन्छ होइन। अनि यतातिरको गाउँहरू देख्न सक्नुहुन्छ, यस्तो छ। कतैतिर अलि रमाइलो ठाउँ छ भने कतैतिर अलिकति पुरै बालै बालाको देश हो होइन, कतै बालै बाला छ। अनि हावा पनि त्यस्तै चल्छ यहाँनिर चाहिँ। अनि गाउँ सिटीहरू चाहिँ यस्तो, गाउँ एरियाहरू चाहिँ यस्तै छ होइन। यतातिर चाहिँ हाइवे रोड छ, यो चाहिँ यतातिर दुई लेनको हाइवे छ। ओ हावा चलेर साथीहरू आवाज सुनिरहनु भएको छैन होला। अहिले चाहिँ दिउँसोको 5 बजिसकेको छ होइन। यस्तो छ अवस्थाहरू चाहिँ, एकदमै निलो कालो भइसकेको छ। अनि मेरो साथी चाहिँ अघि अघि दौडिसकेको छ। यतातिर चाहिँ बच्चाहरूको गेम खेल्ने ठाउँ रहेछ, भलिबल कोर्ट पनि रहेछ। यो गाउँ यस्तो छ, जताततै बालुवै बालुवा होइन। अब यस्तै त हो, अब यस्तै छ। यतातिर कोर्ट ग्राउन्ड बच्चाहरूको गेम खेल्ने ठाउँ चाहिँ यस्तो रहेछ। बस्तीहरू यस्तो छ होइन, सिटीभन्दा बाहिरको एरियामा छौँ हामी चाहिँ। अनि हामी चाहिँ उता बकलातिर जाँदैछौँ होइन। यहाँ चाहिँ बकला भन्छ, हाम्रो नेपालतिर चाहिँ अब पसल भन्छ, दोकान भन्छ होइन, यहाँ चाहिँ बकला भन्दो रहेछ। अनि हामी चाहिँ बकलातिर जाँदैछौँ। पानी पर्न लागिरहेको छ, तर परि नहाले त हुन्थ्यो होइन साथीहरू। यस्तो छ है, हावा चाहिँ एकदम चलिरहेको छ क्या अहिले, हल्का फुल्का माटो पनि उडाइरहेको छ। यो रोड यस्तो हावा चलिरहेको छ। ओहो हावा, फेरि हावा मात्रै चलेन हुन्थ्यो नि त साथी, हावा चलेपछि एकदमै उडाएर ल्याउँछ क्या, त्यही भएर समस्या छ। यस्तो आँखै हेर्न नसक्ने तरिकाको हावा चलिरहेको छ। मौसम चाहिँ यस्तो खतरा छ। ओ उतातिर चाहिँ यो चाहिँ खजुरको रुखहरू हो, सानो सानो पोथ्राहरू, ठुलो भइसकेको छैन। अनि हामी चाहिँ यहाँ बाटो क्रस गर्दैछौँ, तर अहिले गाडी आएको छैन। यहाँ चाहिँ त्यति साह्रो गाडीहरू चल्दैन होइन, त्यही भएर रोड चाहिँ जो जताततै गाडीहरू त्यति नपुग्ने हाइवे लेनकै बनाएको हुन्छ होइन। यहाँतिर चाहिँ नेपालतिर त अब वान लेनको हुन्छ गाडी होइन, बाटो तैपनि पुग्दैन, गाह्रो छ। यहाँनिर चाहिँ पहिले नै गाडीको लागि बाटो चाहिँ पहिले छुट्याउनुपर्छ, अनि त्यसपछि चाहिँ घर बनाउने गाडीको होइन। त्यस्तै छ। यतातिरको घरहरू देख्न सक्नुहुन्छ, यतातिर नयाँ नयाँ धेरै भएको छैन होइन, सबै यस्तै। यतातिर चाहिँ खेतीपाती त्यति हुँदैन, किनकि नुनिलो माटो, त्यही माथि बालुवा माटो होइन, जताततै खाली खाली छ। अनि बिचबिचमा घरहरू बनाएको छ यहाँनिर चाहिँ। यस्तै छ है। मस्त छ यो घर चाहिँ, ठ्याक्क 2 महिनामा बनाइसक्यो होइन, कस्तो खतरा घर बनाएको छ। यहाँ चाहिँ अब खेतीसेती त्यति हुँदैन, सबै अब अफिसवाला काम हो होइन। अब गभर्मेन्ट जबहरू यहाँ धेरै पाइन्छ नि त, नेपालमा पो छैन होइन, त्यही भएर गाह्रो छ। अब यतातिरको मान्छेहरूको चाहिँ खेतीपाती त्यति हुँदैन, सबै गभर्मेन्ट जब। परेवाहरू चाहिँ धेरै हुन्छ साउदी अरेबियामा चाहिँ, धेरै जसो परेवाहरू चाहिँ एकदमै धेरै हुन्छ होइन। म चाहिँ पुरै है, हेर्न सक्नुहुन्छ यस्तो खतराको घर छ ओमा। खतरा छ, मौसम त्यस्तै छ है साथीहरू। साउदी अरेबियाको गाउँ बस्तीहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है, एकदम रमणीय ठाउँ छ। अनि त्यतातिर चाहिँ सल्लाह घारी हो, त्यतिर चाहिँ सल्लाहहरू रोपेको छ त्यतातिर चाहिँ। त्यतातिर चाहिँ हल्का फुल्का यो चाहिँ अलिकति चिसो चिसो मौसम भएको एरिया हो, त्यही भएर त्यति साह्रो गर्मी हुँदैन यहाँ चाहिँ होइन, त्यही भएर। अनि हाम्रो मार्केट भन्नु कि बकाला भन्नु कि यो चाहिँ यहीँनिर हो। अनि यहाँ चाहिँ पेट्रोल पम्प पनि छ, प्रायः जसो विदेशतिर चाहिँ पेट्रोल पम्पको छेउतिर बकालाहरू बनाइराखेको हुन्छ होइन। अब यस्तै छ, हामी चाहिँ मार्केट आइसकेका छौँ। अनि हामी चाहिँ मार्केट बकला भनौँ न आइसकेका छौँ। अब यसो चिसो चिसो खोज्दैछौँ यतातिर होइन, कुन चाहिँ खानेहरू लिउँ त लिउँ। त्यसलाई चाहिँ गाउँको जुस। यतातिर चाहिँ यस्तो यस्तो मार्केट छ हाम्रो चाहिँ, यहाँ सबै कुराहरू पाइन्छ होइन, एकदमै खतराको ठाउँ छ। अनि हामीले चाहिँ यो के हो भने यो गाउँको छ होइन खासमा चाहिँ, यो चिसो, यो चाहिँ पेट्रोल पम्प हो होइन, देख्न सक्नुहुन्छ यहाँ चाहिँ पेट्रोल पम्प छ। अनि यहाँ मजाले चाहिँ हाम्रो केटाहरू चाहिँ यहाँनिर पेट्रोल पम्पमा काम गर्ने केटाहरू यतातिर होइन, उता चाहिँ हाइवे रोडहरू। के साह्रो डर जहाँ धन्न दाम भएको छ। साउदी अरेबियाको बियर चाहिँ साथीहरू यो चाहिँ ठ्याक्कै बियरको जस्तो गन्ध आउँछ होइन, टेस्ट पनि त्यस्तै त्यस्तै हुन्छ, तर त्यस्तो बियर चाहिँ होइन होइन। अब यहाँ रक्सी बियरको त एलाउडै छैन होइन, यहाँ भनेको चुरोट र तमाखु चाहिँ हल्का फुल्का एलाउड छ। अब यहाँ चाहिँ अब यस्तै हो खाने, यही यसको टेस्ट लिने, चित्त बुझाउने। यसलाई चाहिँ के भन्छ अरे यसलाई, यसको नामै मुन्ती हो कि के भन्छ, मुसी मुसी, यो यसको नाम चाहिँ मुसी हो होइन। ठ्याक्कै बियरको जस्तै स्वाद आउँछ, तर यो धेरै खायो भने चाहिँ नसा लाग्छ अरे भन्दै थियो। अब फेरि यो महँगो छ क्या, अब छैन जस्तो पनि, त्यही भएर मुसी खानु पनि अलिकति यो चाहिँ ग्यास्ट्रिकको लागि अलिकति राम्रो हुन्छ जस्तो लाग्छ क्या, त्यही भएर यो चाहिँ खाइन्छ होइन। अनि यो चाहिँ हाम्रो शेर्पाजी हो, कुलमान घिसिङलाई हटाउने त्यो छ नि एउटा खड्का, त्यसै गाउँको मान्छे रहेछ, त्यही भएर अलिकति विश्वास चाहिँ गर्नुहुन्छ नि यस्तो मान्छेहरू, जिल्ला चलाउने मान्छे नै यस्तो छ, तर केही छैन। अनि यतातिर चाहिँ हाम्रो अर्को साथीहरूको होस्टेल छ होइन, यहाँ नजिकै। हामी चाहिँ अब त्यहाँ जाँदैछौँ टक्क लाएर होइन, मुसी खाँदै जाँदैछौँ। होस्टेल चाहिँ यहाँ नजिकै हो। यतातिर चाहिँ हरियो दुबो छ, हेर्न सक्नुहुन्छ। हाम्रो कम्पनीको गाडी यही हो, बिहान बेलुका हाम्रो लाने। यहाँ चम्सुर पनि रहेछ, चम्सुर फलेको रहेछ। अनि पहिला हामी यहीँ बस्थ्यौँ होइन, अहिले चाहिँ हामीलाई आइया चेन्ज गरेको छ, मोबाइल ठोक्यो। अनि हामी चाहिँ अर्को तल्लो होस्टेलमा बस्छौँ। अनि यो चाहिँ पहिला हामी बस्ने चाहिँ यहाँनिर थियो। अनि यहाँ चाहिँ अहिले हाम्रो केटाहरू बस्छन्, यहाँ दुइटा छ होइन। अनि यो चाहिँ हाम्रो कम्पनीको डिजेल लाने हो होइन। यो पेनहरू हेर्न सक्नुहुन्छ सबै, हामी यो पेनको काम गर्छौँ, पेन्टिङ सेन्टिङ यताउति सबै कामहरू गर्छौँ। यस्तो छ केटाहरू बस्ने होस्टेल चाहिँ। क्या हाले के हो अनि यस्तो सुतेर हुन्छ त यार, आमामामा भातागोल बनाएर रातभरि दिनभरि सुत्ने। हाम्रो सुपरभाइजर चाहिँ उहाँ हुनुहुन्छ है, एकदमै कडा छन्, भर्खर दिनभरि सुतेका छन्, हामी डुल्या डुलै छौँ। के हो हैट, रमाइलो छ होस्टेलहरू चाहिँ यस्तो छ। अनि यतातिरको किचन, यहाँ चाहिँ चुलो सुलो अब यस्तो छ होइन। अब यहाँ चाहिँ ग्यासको एलाउड छैन, अब एलाउड नभए पनि होइन छन् चाहिँ छ, तर है के हो बा दिनभरि सुत्नुहुन्छ त्यसरी? ल उठ उठ। अनि केटाहरू सबैजना एकदम सुतिरहेको होइन, के हो यार यस्तो भएन नि त, हामी मात्रै रहेछ डुल्ने होइन। कसले लान्छ?
मुसी पनि सक्यो ठ्याक्कै। यो चाहिँ बियरको जस्तै गन्ध आउँछ होइन, मुसी भन्छ यसलाई चाहिँ। अब कस्तो ढेउ ढेउ आउँछ नि त। यसले चाहिँ अलिकति कोक फ्यान्टाहरूभन्दा अलिकति राम्रो गर्छ भनेर चाहिँ प्रायः जसो यो खाइन्छ होइन। ओके, के हो अनि यार, घुम्न आएको मान्छे त अनि चुरोट खान त के हो यस्तो भन नि त। नाकबाट निकाल्नु त। अब यहाँ चुरोट ल्याएर चाहिँ होइन केटाले धेरै दिन भएको थियो, एक पक चाहिँ दिन पला जस्तो छ होइन। अब के गर्नु त, यस्तै छ होइन। अब बसी बसाइहरू यस्तै छ साथीहरू होइन। अब परदेश छ भनेको यस्तै हो। अब खासै अब हुन त नेपालमा हुने मान्छेहरू त विदेश भन्छन् होइन, तर विदेशमा यस्तै हो बस्ने चाहिँ। अब बस्ने अब देखिसक्नु भइहाल्यो तपाईँहरूले रुमहरू कस्तो छ, किचनहरू कस्तो छ होइन। बस्ने अब यस्तै छ वातावरणहरू। अब खासै त्यस्तो बिल्डिङहरू छैन होइन, भिआइपीहरू छैन। अब लेबरहरूले काम गर्ने ठाउँ अब देख्न सक्नुहुन्छ। अब यस्तै छ होइन। अनि यहाँ चाहिँ केटाहरूले डम्बल बनाएको रहेछ होइन। आमामामा, कडा नि त हौ। है, उचाल्न नसक्ने रहेछ हौ, लास्टै गरौँ।